जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मंगलचतुर्थी अर्थात् मंगल चौथीको बारेमा बताउँदैछु। यो मंगलचौथी व्रत किन बसिन्छ र अहिले यो मङ्सिर महिनामा कहिले छ, कसरी बस्ने हैन, विधि, यसको विधि के छ, बस्ने विधि के छ र बसिसकेपछि के के कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई बताउने छु। यो भिडियो अन्तिमसम्म सुन्नुहोला र यदि कोही हजुरको परिवारमा कसैले व्रत बस्दै हुनुहुन्छ भने यो उहाँहरूलाई अवश्य पनि सुनाउनुहोला। मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोला। र यदि हजुरलाई ज्योतिषीय परामर्श आवश्यकता छ, चिना कुण्डली हेर्न चाहनुहुन्छ भने हजुरले त्यहाँ रहेको नम्बरबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब भने म हजुरहरूलाई विशेष गरेर यो मंगलचौथीको व्रत कहिले छ र यसको विधि विधानहरू के छन् हैन, यसको बारेमा म हजुरहरूलाई बताउनेछु। सर्वप्रथम मंगलचौथी हजुरको भोलि पर्न गएका छन्, अर्थात् मङ्गलबारको दिन 4 गते मङ्गलबारको दिन पर्न गएका छन् र आद्रा नक्षत्र परेका छन् त्यो दिन र मिथुन राशिमा चन्द्रमा गएका छन् र यसै दिन हजुरको मंगलचतुर्थी अर्थात् मंगलचौथी भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुनेछ। यदि हजुरहरूले यो दिनको व्रत बस्ने सोचमा हुनुहुन्छ या चाहिँ बसिरहनु भएको छ भने चाहिँ हजुरहरूले यो व्रत किन बसिन्छ भन्ने कुरा चाहिँ जान्नुपर्ने हुन्छ है। मंगल चौथीको व्रत धेरैजना बस्नुहुन्छ, किन बसिरहनु भएको छ? एउटै धेरैजनाको चाहिँ एउटै मात्र कारण के हुन्छ भने चाहिँ हाम्रो सन्तानमा समस्या आइरहेको छ नि मंगल चतुर्थीको व्रत भनेर चाहिँ बुझ्नु भएको छ। तर त्यतिले मात्र होइन, मंगल चौथीको व्रत भनेको चाहिँ मङ्गल भनेको हजुरको हस्बेन्डको कारक ग्रह पनि मानिन्छ। हजुरले जुन मङ्गलबारको व्रत बस्नुहुन्छ त्यो हस्बेन्डलाई चाहिँ प्रतिनिधि गरेको हुन्छ। जस्तै हजुरको मङ्गलबारको व्रत बस्नलाई चाहिँ हस्बेन्डको प्रगति, उन्नति र समुन्नति र साथै दीर्घ आयुलाई बढाउँछ है। यो हजुर यदि मङ्गलबारको व्रत बस्दै हुनुहुन्छ भने। र मङ्गल ग्रह भनेको चाहिँ हजुरको जस्तै धेरैजनाको बच्चामा चाहिँ समस्या आउँछ, जस्तै बच्चा रहने, मिसक्यारेज भइरहने हैन, त्यस्तो समस्या आउँछ, या चाहिँ कन्या भइरहेका छन् तर पुत्र भएका छैनन् भने पनि यो व्रत चाहिँ बस्न सकिन्छ। यस दिन जस्तै मङ्गल ग्रहले हजुरको चाहिँ सन्तानको बीजलाई प्रतिनिधि गरेको हुनाले जसको रहेकै छैन, सन्तान नै नरहेको छ भने पनि उहाँहरूले पनि मंगल चतुर्थीको व्रत बस्न सक्नुहुनेछ। त हजुरको कुण्डलीमा के कस्ता ग्रह दशा योग बनेका छन् त्यो पनि हुन्छ होइन, तर पनि यस दिन हजुरले व्रत बस्न सक्नुहुनेछ। र दोस्रो नम्बरमा यो व्रत बस्ने विधि विधान के छ त भन्ने कुरा आउँछ है। यो सधैँभरि त पर्छ पर्दैन पनि कुरा आउँछ। सधैँभरि पहिलो नम्बरमा के हुन्छ भने एकचोटि बसिसकेपछि हजुरले जस्तै भोलि बस्नुभयो भने मङ्गलबार र चतुर्थी तिथि परेको दिन व्रत मानिन्छ। जस्तै भोलि मङ्गलबार पनि परेका छन्, चतुर्थी तिथि पनि छन्। जब मङ्गलबार मात्र परेर चाहिँ हजुरको मंगल चौथीको व्रत हुँदैन, मङ्गलबार पनि पर्नु पर्यो, चौथी तिथि पनि हुनु पर्यो। मङ्गल र चौथी तिथि मिलेर मंगल चतुर्थी बन्न जान्छ है। यो दिन चाहिँ हजुरको जस्तै दुईटै मिलेको दिन चाहिँ हजुरको विशेष व्रत भयो। यसरी चाहिँ मंगल चतुर्थीको व्रतको बारेमा जान्न सक्नुभयो। र अब हामीले चाहिँ यसलाई चाहिँ कसरी गर्ने, यदि नयाँ हुनुहुन्छ भने के गर्ने होइन, यो कुरा चाहिँ हुन्छ। अब पुराना हुनुहुन्छ भने चाहिँ यो दिन विशेष के गर्ने त अब। र अब हजुरले कोही धेरै व्रत बसिसक्नु भएको छोड्ने कुरा चलिरहेको होला है, छोड्ने किन छोड्ने भन्ने कुरा पनि आउँछ। र सर्वप्रथम म हजुरहरू यदि नयाँ हुनुहुन्छ भने चाहिँ यो व्रत बस्दा के के गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै हजुरको मङ्गलबारको व्रत हो भने अब भोलि व्रत बस्नुहुन्छ भने या चाहिँ बसिसक्नु भएको छ र भोलि बस्दै हुनुहुन्छ भने पनि आज राति यानि कि आजको दिनमा हजुरले सहभोग अथवा चाहिँ दुवैजना चाहिँ साथमा सुत्नु हुँदैन, अथवा सुते पनि हजुरको जुन एउटा प्रक्रिया हुन्छ त्यो प्रक्रियातिर चाहिँ हजुर जानु हुँदैन, सम्भोगतिर चाहिँ लाग्नु हुँदैन। र साथै दोस्रो दिन आयो, दोस्रो दिन आइसकेपछि हजुरले गङ्गा स्नान मिल्छ भने गङ्गामा गएर स्नान गर्नुहोस्, मिल्दैन भने गङ्गाको जल ल्याउनु भएको छ भने त्यो जल हजुरले राखेर स्नान गर्नु पर्यो। स्नान गरिसकेपछि अब हजुरले जुन पूजाको लागि सामग्रीहरू हुन्छन् त्यो सबै सामग्रीहरू तयार पार्नु पर्यो होइन। अब हामीले यस दिन यदि नयाँ व्रत बस्ने जो हुनुहुन्छ उहाँहरूले अवश्य पनि गुरु नलगाइकन नगर्नुहोला, गुरु लगाउनै पर्ने हुन्छ, अर्थात् गुरु बोलाउनु पर्ने हुन्छ घरमा। यदि हजुरको समाजमा गाउँघरमा कोही अब साथमा गर्ने चलन हुन्छ होइन, कुनै मन्दिरमा पनि गरिरहनु भएका हुन्छन्, सल्लाह गर्नुहोस् होइन, एकै साथमा पूजा गर्ने गुरु त्यही आउनुहुन्छ। जब गुरु नलगाइकन गर्नुहुन्छ भने त्यो पूर्ण सामर्थ्य चाहिँ अर्थात् पूर्ण सामर्थ्य चाहिँ हुँदैन। त्यही भएर गुरु चाहिँ आवश्यकता हुन्छ। त्यो दिन हजुरले भगवान्लाई बोलाउनु पर्ने हुन्छ, सङ्कल्प गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ हजुरले पूजा आराधना गर्न सक्नुहुनेछ। गुरु बोलाउनुहुन्छ, गुरु बोलाइसके विधि विधान बताउनुहुन्छ, कसरी गर्ने किन गर्ने भन्ने कुरा पनि गुरुहरूले भोलि स्पष्ट रूपमा बताउनुहुन्छ। पहिले गुरु बोलाउनु पर्यो, अथवा त्यहाँ समाजमा कसैले गर्नुहुन्न भने पनि गुरु बोलाएर हजुर स्वयं आफ्नै घरमा भए पनि बोलाउनु पर्यो है, यो चाहिँ गर्नुहोला। र बोलाइसकेपछि अब हजुरको पूजा आराधना गुरुहरूले लगाइदिनुहुन्छ। यदि हजुरहरू त्यो अर्थात् सामर्थ्य पनि छैन, त्यो सम्भव पनि छैन भने हजुरले ओम गम गणपतये नमः भन्दै पूजा गर्ने, दीप गणेश कलशको पूजा गर्ने। पहिला त्यो गर्नुभन्दा अगाडि प्रायश्चित गोदान हुन्छ, एउटा आफ्नो जति अहिलेसम्म गरेका जति पनि पाप कर्महरू छन् ती सबै नाश हुन् भनेर चाहिँ एउटा गोदान गरिन्छ होइन, आफ्नो त्यसरी गोदान गर्ने, त्यसपछि दीप गणेश कलशको पूजा गर्ने, त्यसपछि विशेष गणेशजीलाई प्रधान मानेर दुबो अक्षता, त्यसपछि गएर सिन्दुर होइन, लड्डुहरू भगवान गणेशजीलाई चढाउने। चढाइसकेपछि अझ जसरी जानुभएको छ त्यसरी पूजा गर्ने। मिल्छ भने गुरुहरू बोलाउनु होला। र अब गरिसक्नुभयो, गरिसकिसकेपछि साँझको अथवा गइसकेपछि हजुर साँझको बेलामा चाहिँ हस्बेन्ड, मङ्गल भनेको चाहिँ हस्बेन्ड हुनुहुन्छ होइन, हस्बेन्डको खुट्टाको जल खाने, खाइसकेपछि हजुरले साँझको बेलामा चाहिँ सकेसम्म नखानुहोस् यो दिन होइन, यो सक्नुहुन्न, अझ बिरामी हुनुहुन्छ सादा चिज खानु होला। र अब जो व्रत बसिरहनु भएको छ, व्रत बसिरहनु भएको छ भने रेगुलर हजुरले जसरी गर्नुभएको छ त्यसरी नै गर्नुहोला। तर एउटा फेरि मैले सुरुमै गरेको थिएँ पूजा, अब चाहिँ बिचमा गर्दिनँ अर्थात् गुरु बोलाउनु न भन्ने त्यो चाहिँ नसोच्नु होला। हजुरहरूले पनि बोलाउनु पर्ने हुन्छ, किनकि यो हर मङ्गलबार पर्दैन होइन, कहिले 2-3 महिनामा एकचोटि पर्छ, कहिले महिनामा दुईवटा पनि पर्न जान्छ। तर यो के हुन्छ भने मङ्गलबार मंगल चतुर्थीको व्रत भनेको चाहिँ अरू व्रत जस्तो शनिबार मङ्गलबार व्रत बसे जस्तो चाहिँ हुँदैन, विशेष गुरु नै आवश्यकता पर्छ यो व्रत गर्नको लागि। र यसरी हजुरले चाहिँ त्यो देशभरि हजुरको मुखमा चाहिँ ओम गम गणपतये नमः यो मन्त्र चाहिँ आइरहनु पर्यो है, अरू केही कुरा आउनु भएन, यो मन्त्र चाहिँ विशेष रूपले आउनु पर्यो। जे हजुरको कामना इच्छा जे छ त्यो कामनालाई सम्झेर हजुरले भगवान गणेशजीलाई स्मरण गरिरहनु पर्यो। जस्तो हजुरको सन्तानमा समस्या भइरहेको छ भने त्यो चिजलाई पनि हजुरले चाहिँ अब यसको व्रतको प्रभाव भनेको चाहिँ हजुरको एउटै सन्तानको लागि मात्र नभएर मङ्गल भनेको आर्थिक पाटोलाई पनि जनाउँछ, पराक्रमलाई जनाउँछ, हस्बेन्डलाई जनाउँछ होइन। यदि हजुरले जति मिहिनेत गर्दा पनि हजुरलाई सफल पाइरहनु भएको छैन भने पनि हजुरले यो, किनकि मङ्गल भनेको हजुरको मेहनत हो होइन। यदि हजुर बढी बिरामी हुनुहुन्छ, घरमा कोही बढी बिरामी छन् भने पनि हजुरले यस दिनको व्रत बस्न सक्नुहुनेछ। यो व्रत बस्नाले चाहिँ सम्पूर्ण हजुरको जति पनि इच्छाहरू छन् ती पूर्ण हुनेछन्। विशेष हाम्रो समाजमा चाहिँ बढी चाहिँ बच्चा नहुनेले बस्नुहोस् भनिन्छ होइन, तर यो मात्र होइन कि सबैजनाले बस्न सक्नुहुन्छ यस दिनको व्रत। र जे आफ्नो इच्छा छ त्यो आफ्नो इच्छाहरू चाहिँ राख्नु पर्यो, गणेशजीलाई श्रवण गराउनु पर्यो, सुनाउनु पर्यो होइन। यसरी चाहिँ हजुरले चाहिँ व्रत बस्न सक्नुहुनेछ। अब बसिसकेपछि अब भोलिपल्ट अर्थात् अब अर्को मङ्गलबार आउँछ, अर्को मङ्गलबार फेरि हजुरको चतुर्थी त पर्दैन, अब एकैचोटि हजुरको लगभग चैतमा पर्न सक्छ है। अब हजुरको चाहिँ मंगलचतुर्थी चाहिँ त्योभन्दा अगाडि जस्तो नभए जस्तो लाग्छ, यदि भए पनि हजुरले आफै थाहा पाउनुहुन्छ। र साथै हजुरको अब अर्को मङ्गलबार चाहिँ चोखो खानु पर्यो होइन, गणेशजीको पूजा गर्नु पर्यो। त्यसरी अब गुरु बोलाउनु पर्दैन, घरमा स्वयं हजुरले चाहिँ गणेशजीको स्थापना गरेर हजुरले गणेशजीलाई पूजा आराधना गर्ने यो प्रक्रिया चाहिँ हजुरले चाहिँ आफै गर्न सक्नुहुनेछ। हजुर यसरी हजुरले चाहिँ मङ्गलबारको व्रत बस्न सक्नुहुन्छ होइन। मंगल चतुर्थीको व्रत बसेर हजुरको आफ्नो इच्छाहरू चाहिँ पूर्ति गराउन सक्नुहुनेछ। यसको व्रत बस्न धेरै लाभहरू मिल्छ होइन, त्यसको कारण हजुरले व्रत मजाले बस्न सक्नुहुनेछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। अझैसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोला। र हजुरलाई कुनै पनि जिज्ञासाहरू छन् यसको बारेमा, जस्तै मैले यो भिडियोको बारेमा मंगल चतुर्थीको बारेमा बताइरहेको छु, यसको बारेमा केही बुझ्नु भएको छैन भने कमेन्ट बक्समा गएर हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ।
हजुरलाई लागिरहेका प्रश्नहरू र यदि आफ्नो चिना कुण्डली हेराउन चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अहिलेको लागि भने जय श्री कृष्ण, जय श्री राधे।